למה העיניים שלי לא פתוחות?
आँखै बन्द भएछ बोजूको। עכשיו את רואה?
כן.
כמה זה? שתיים? थोप्रा त पुरै चोरको जस्तो भयो थियो यो मास्क लगाएपछि त। बोजूले होइन को हो भनेर लौरो लिएर कुदाउनु भयो भने मार्यो। सो 15 मिनट बितिसकेको छ। अब बोजूको म यो हटाइहाल्छु। עכשיו גמרנו 15 דקות त। So hello everyone, good morning and welcome and welcome back to my new another vlog. आजको भ्लग स्टार्ट गरिरहेको छु 3 बजेर 54 मिनटमा। शुक्रबार र शनिबार बाहेक अरू बेला मेरो कुनै पनि खासै काम हुँदैन। अनि आजको मौसम देख्न सक्नुहुन्छ, एकदमै गर्मी छ हिजो र आज। गर्मी सँगसँगै हावा पनि एकदम चलिरहेको छ। बाजेको दबाई किन्न फार्मेसी गएको थिएँ, अनि त्यहाँ जाँदाखेरि चाहिँ मैले देखेँ मास्क, अनुहारमा लगाउने मास्क। अनि मैले किनेर ल्याएको छु एउटा होइन दुईटा मास्क। मैले बोजूलाई भनेको थिएँ मैले अनुहारमा लाउने फेस मास्क लिएर आएको छु भनेको थिएँ। बोजूले भन्नुभयो किन एउटा मात्रै ल्याएको, मलाई पनि ल्याउनु पर्यो भनेपछि मैले ल्याएँ दुईवटा मास्क। यो दुईवटै मास्कको बारेमा मलाई फाइदा बेफाइदा थाहा नभए पनि यो दुईवटै मास्क चाहिँ डेड सीबाट बनाइएको हो। डेड सी भनेको चाहिँ इजरायलमा रहेको एउटा नुनै नुनबाट बनिएको समुद्र हो, जहाँ चाहिँ नुनै नुन कम मात्रामा मात्रै पानी हुन्छ। सो यो फेस मास्कलाई चाहिँ कसरी युज गर्ने, कसरी अनुहारमा लगाउने भनेर चाहिँ 1 देखि 7 स्टेपसम्म यहाँ सिकाइएको रहेछ। यसलाई नै फलो गरेर अब मेरो थोप्रा र बोजूको थोप्रामा टाँस्ने हो। सो फर्स्ट स्टेप यसको ओपन गर्ने स्टेपलाई सिधाइदिइहालौँ। सो यसको भित्र त एउटा कालो मास्क र साबुन पानी जस्तो देखिरहेको छ। अब यसलाई निकालेर आफ्नो थोप्रामा पनि टाँसिहालौँ स्टेप नम्बर 2 मा। यसको बास्ना पनि एकदमै मिठो आइरहेको छ। अब हेरौँ है त यसको भित्र के के छ, कसरी लगाउने हो। सो यो भित्रबाट मैले मास्क पनि निकालिसकेँ। अनि स्टेप नम्बर 2 मा भनेको छ यसलाई यसरी राम्ररी मिलाएर आफ्नो थोप्रामा यसरी ट्याप्पै टाँस्नु भनेर। ओ my God, अनुहारमा पनि टाँसिसक्यो। अनि भनेको छ त्यसले यसरी मिलाएर लगाउनु भनेर। पोल्दो रहेछ अलिअलि त। ल थोप्रा त पुरै चोरको जस्तो भयो थियो यो मास्क लगाएपछि त। बोजूले होइन को हो भनेर लौरो लिएर कुदाउनु भयो भने मार्यो। यसको बास्ना पनि एकदमै मिठो आइरहेको छ अनुहारमा, त्यस्तो साह्रो ह्या गर्ने खालको चाहिँ छैन। आजसम्म लगाएको पनि थिएन, यस्तो देखेर मैले यत्तिकै रहर पुरा गरेको मात्र है, नकल पारेको होइन नि। फेरि केटाले लाउने है केटीले लाउने हो त्यो पनि थाहा छैन मलाई चाहिँ, तर पनि मैले चाहिँ लगाइदिएँ। तर पुरै अनुहार चाहिँ पोल्दो रहेछ भनेको। सो पुरै मिलिसक्यो होला मेरो अनुहारमा, कस्तो देखिएको छ थाहा पनि छैन। अनि यसले भनेको छ 1 नम्बरको स्टेप सके, खोलेर यसरी देखाउने पनि सके। 2 नम्बरमा यसो यसो टाँस्ने भनेको छ, 3 नम्बरमा यसो यसो टाँस्ने भनेको छ, त्यो पनि सके। अब यसले भनेको छ 4th नम्बरमा 15 मिनट छोड्नु यत्तिकै भनेको छ। 15 मिनटसम्म अब यत्तिकै छोडिदिन्छु। अनि 15 मिनटपछि यसलाई निकालेर फ्याल्ने, ऐनामा गएर अनुहार हेर्ने। त्यस पछाडि 7 नम्बरमा यसो पानीले धोएपछि अनुहार हुन्छ टिलिली भनेको छ है त यसले। अब 15 मिनटसम्ममा मैले कसरी यो मोबाइललाई स्ट्यान्डमा राखेर यो भिडियो बनाएँ भनेर म तपाईँहरूलाई देखाउँछु। यो टेबलमाथि चाहिँ मैले दुईवटा टिफिन बक्स राखेर अनि टिफिन बक्समाथि यो बाजेको कपालमा लाउने ओइल राखेर अनि ओइलमा यसरी फोनलाई अड्काएर मैले चाहिँ भ्लग बनाएको थिएँ। मसँग चाहिँ कुनै स्ट्यान्डहरू छैन, सबै हातैले नै बनाउँछु है भ्लग। सो स्टेप नम्बर 4 मा भनेको थियो 15 मिनट राख्नु अनुहारमा यसरी भनेर, तर मैले अलिकति बाठो भएर 20 मिनट जस्तो झन्डै राखिदिएँ। अब म यसलाई हटाइहाल्छु। अनुहारमा कति टिलिलिलिली चमक आयो त्यो पनि हेरिहालौँ है त। यो लगाउँदाखेरि त्यस्तो अरू कुनै फिल त भएन, त्यही हो अलिअलि पोली चाहिँ राखेको छ, त्यही मात्र फिल भयो। अनुहार चाहिँ कस्तो भयो थाहा छैन है त, खै थाहा छैन कस्तो भयो अनुहार। अब नम्बर 5 मा गएर पानीले हल्का पनि धोइदिउँ, त्यस पछाडि थाहा हुन्छ अनुहार कस्तो भयो भनेर। यो युज मास्कलाई यहाँनिर फालिदिउँ। अनि 6 7 नम्बरको भनाइअनुसार हल्का मुखलाई पनि पानीले धुलाइहालौँ। खासै डिफ्रेन्स चाहिँ आयो आएन थाहा छैन। यसै पनि मेरो अनुहार चाहिँ अचारमा जोत्दा जोत्दा गरेको गोरुको ढाड हुन्छ नि माथि, त्यस्तै खालको खस्रो न खस्रो छ फेस। त्यही पनि अलिकति अलिक नरम नरम भए जस्तो चाहिँ लाग्यो। अनि हल्का पोली चाहिँ राखेको छ। अब अहिले बोजू सुतिरहनु भएको छ, त्यो पछाडि बोजूलाई पनि म लगाएर देखाइदिन्छु है त तपाईँहरूलाई। अब म बोजूलाई लगाइदिने छु यो दोस्रो मास्क। अनि बोजूले अनुहार पनि पुछिसक्नुभयो नाकबोनले। मैले बोजूलाई पनि लगाइदिएँ यहाँनिर। איך את מרגישה סבתא? קר?
כן.
אבל מרגיש נעים, טוב.
כן, אבל אני רוצה להוציא, אין אוויר.
לא, מה פה, אני לא סגרתי פה, מה את רוצה? נכון? רוצה, बोजूलाई चाहिँ सास फेर्नै गाह्रो भयो अरे। איך את מרגיש סבתא באמת?
בסדר, בסדר.
Very good, very good. אבל היה לי שחור ואני נראה לי כי म
לא היה לי, למה העיניים שלי לא פתוחות?
आँखै बन्द भएछ बोजूको।
עכשיו את רואה?
כן.
כמה זה? שתיים? अब बोजूको यो मास्क छोडिदिने हो 15 मिनट। זה צריך להשאיר 15 דקות סבתא, בסדר? אחרי 15 דקות את צריך ללכת לשירותים ולשטוף פנים. ואחר כך את שיהיה מה? יהיה מה? אתה רואה סבא? Look, look, look סבתא. עכשיו את לא מכיר, אתה לא מכיר סבתא. אתה ראית? סבתא עוד מעט יהיה יפה מאוד, כמו מנורה. מנורה, אתה יודע מה זה מנורה? Light. אוקיי, תשאירי, בסדר? So मलाई चाहिँ एकदमै पोलेको फिल भएको थियो, बोजूलाई चाहिँ पोलेन अरे। मेरो डिफ्रेन्ट थियो, बोजूको डिफ्रेन्ट हो, त्यो भएर नि हुनसक्छ। איך את מרגיש סבתא, לא שורף לך?
לא.
אבל אני מרגיש שורף, אז עכשיו. אולי אין שם כלום. सो 15 मिनट बितिसकेको छ। अब बोजूको म यो हटाइहाल्छु। עכשיו גמרנו 15 דקות סבתא. אני מוציא את זה ואת תלכי לרחוץ פנים ואת רואה. Very good, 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 good. תסתכלי אתה. बोजू र मेरो फेस मास्क लगाउने कार्यक्रम पनि सकियो। अनि बोजू पनि टिलिक्कै, म पनि टिलिक्कै भएको छु होला आज त। अनि बेलुकाको खाना खुवाएर बाजे र बोजूलाई मैले सुताइदिई पनि सकेँ। जति कामहरू गर्नुपर्ने थियो, ढोका बन्द गर्ने कामहरू यो दुवैपट्टिको, त्यो पनि मैले सकिसकेँ। अनि खतुल पनि आज यहाँ छ, किनभने यसले चाहिँ बाहिरको खतुललाई हेरिरहेको छ। फाइट पर्ने सुत। अब यसको खाना र पानी पनि मैले यहाँ लगाइदिइसकेको छु। सो लडाइँको कुरा गर्नुपर्दा अरू ठाउँ पनि खासै हमला भएको आज सुनिएन। अनि हामी बसेको ठाउँमा त एकदमै शान्त भएको थियो। बोजू र म घरभित्रै बसेर यही फेस मास्क लगाएर टाइम पास पनि गऱ्यौँ अनि रमाइलो पनि गऱ्यौँ। यो खासै यही हुन्छ, यही बेनिफिट हुन्छ भनेर चाहिँ मैले लगाएको होइन, यत्तिकै रहर मात्रै पुरा गरेको। अनि बोजूले पनि। सो अबको मेरो लास्ट काम भनेको बत्ती निभाउन मात्रै बाँकी छ। अनि बत्ती निभाएर म पनि सुत्न जान्छु। अनि भ्लगलाई एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। अनि आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला। अनि मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye.